ओम विश्वानिदेव सवितर्दुरितानि पराशुभ भद्रन्तन्न आशुभ। दर्शकवृन्द नमस्कार, म वासुदेव कृष्ण शास्त्रीको कार्यक्रम वैदिक च्यानलको माध्यमबाट यहाँहरूले हेरिराख्नु भएको छ भिन्न भिन्न विषयका प्रस्तुतिहरू। यो कार्यक्रममा तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। यो कार्यक्रम हामीले विभिन्न विषयमा हामी चर्चा गर्ने गर्दछौँ। आज हाम्रो चर्चाको विषय छ विशेष गरेर भाद्र कृष्ण पक्ष अमावस्या तिथि औँसीको सन्दर्भको चर्चा। यो विषयमा शास्त्रमा बताइएको छ विशेष गरेर भाद्र कृष्ण औँसीलाई दुईटा आयामबाट बुझ्न सकिन्छ। पहिलो कुशोत्पाटिनी अमावस्या, कुश उखाल्ने दिन, नेपाली परम्परामा कुशे औँसी। त्यसका साथसाथै कुशे औँसीको दिन पिताको मुख हेर्ने दिन, पितालाई सम्मान गर्ने दिन, पिताको आशीर्वाद प्राप्त गर्ने दिन। विशेष गरेर पिता माता, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। शास्त्रमा बताइएको छ पितालाई देवता समान मान, आमालाई देवता समान मान, गुरुलाई देवता समान मान। मान्नु पर्यो। किन मान्नु पर्यो त भन्दाखेरि यदि माता पिता र गुरु हुनुहुँदैन थियो धरतीमा भने हाम्रो यात्रा कस्तो हुन्थ्यो? यदि पिताजी हुनुहुँदैन थियो भने सृष्टिको आरम्भ कसरी हुन्थ्यो? हामी धरतीमा आउने प्रक्रियाको आरम्भ बिन्दु पिता, त्यसपछि माता, त्यसपछि गुरु। पालन, पोषण र ज्ञान, तीनटा आधारहरू छन्। पालनकर्ता, पोषणकर्ता र ज्ञानदाता। पालनकर्ता पिता हुन्, पोषणकर्ता खानपिन, खाना खुवाउने सारा कुराहरू बाल्यकालदेखि सारा जीवन पोषणकर्ता माता हुन् र ज्ञानदाता गुरु हुन्। तीनटा शक्ति, तीनटा सामर्थ्यहरू छन् र कुशोत्पाटिनी अमावस्या र पिताको मुख हेर्ने दिन पनि यसै सन्दर्भ, यसै प्रसङ्गमा जोडिएको छ। पितालाई ज्ञान, गुण, प्रज्ञा, चेतना सारा आयाम छन्। धरती, आकाश र मन, बुद्धि, शरीर, सारा प्रकृतिका सारा अवयवहरू, यो सारा चराचर जगत, यो जगतमा पुरुषको अस्तित्व छ, स्त्रीको अस्तित्व छ, ज्ञानको अस्तित्व छ। सृष्टिमा पनि यही क्रम हो। सृष्टिको क्रम पनि यसरी नै चल्छ। सृष्टि, स्थिति र विनाश तीनटा आधारहरू छन्। सृष्टिको क्रम, स्थितिको क्रम र विनाशको क्रम। स्थितिको क्रम र सृष्टिको क्रम एक अर्कामा परिपूरक भएर अगाडि बढ्छ। जब हामी जीवनमा विविध आयामहरूमा हामी चर्चा गर्न थाल्छौँ, जीवनका प्रत्येक अवस्थाहरू, प्रत्येक अवसरहरू हाम्रो लागि कति महत्त्वपूर्ण छन् भन्ने सन्दर्भ अति दिव्य छ। त्यसकारणले जीवनमा सुखमय आधारको बोध गर्नलाई, जीवनमा शान्तिको बोध गर्नलाई र विशेष गरेर प्रकृतिको सम्मान गर्नका लागि घर घरमा कुशे औँसीका दिन कुश भित्र्याइन्छ। कुशको उत्पत्तिको कथा एउटा प्रसङ्ग छ। वराह अवतारमा भगवान वराह जब धरतीको उद्धार गरेर वराहले धरतीलाई उद्धार गर्नुभयो, त्यसको ज्ञानको स्रोत, सारा ज्ञानको स्रोत विस्तार भयो। त्यसै क्रम जब वराहले आफ्नो शिर हल्लाउनु भयो, त्यसको शिरबाट जति पनि रौँहरू धरतीमा झरे ती चाहिँ विशेष गरेर कुश भयो भनेर भन्ने पौराणिक केही कथनहरू पाइन्छ एउटा। र कुशको उत्पत्तिको प्रसङ्गमा धेरै आयामहरू छन् र विशेष गरेर कुश काँस कुश र काँसहरू त्यसको प्रजाति एउटा वनस्पति हो, यसमा औषधि गुणधर्म हुन्छ। जुन घरमा कुशे औँसीको दिन हरियो कुश ल्याएर दैलोमाथि राखिन्छ, त्यो घरमा अनिकाल पर्दैन, अनेक प्रकारका भाइरस ब्याक्टेरियाको आक्रमण हुँदैन, स्वास्थ्यमा कुनै ठुलो समस्या आउँदैन भनेर भनिन्छ। र साथसाथै कुनै बच्चालाई यदि केही भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालको दोष लाग्यो भने ताँबाको कलशमा कुशको मुठा चोबेल दिने, 2-3 घन्टापछि त्यो जलले बालकलाई छर्किदिने र थोरै जल, थोरै 2-4 थोपा जल बच्चालाई पिउन दिने। त्यसले पनि विभिन्न प्रकारका कुनै पनि तान्त्रिक, मान्त्रिक, यान्त्रिक प्रकारका दोषहरू छन् भने त्यो समाधान भएर जान्छ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि जीवनका प्रत्येक आयामहरूमा त्यो अर्थ छ, जीवन अर्थपूर्ण छ, रहस्यपूर्ण छ भनेर भनिन्छ। स्वास्थ्यको लागि पनि कुश अति महत्त्वपूर्ण छ। पितृकर्म गर्नुहोस्, देव कार्य गर्नुहोस्, पितृकार्य गर्नुहोस्, जुनसुकै कर्म गर्दा पनि तीनटा आवश्यकताहरू अति आवश्यक हुन्छन्, तिल, जौ र कुश। चाहे मानिस गर्भाधान संस्कारदेखि अन्त्येष्टि मृत्यु संस्कारसम्म, 16 संस्कारदेखि 42 संस्कारसम्म जति पनि संस्कार छन् त्यसमा पनि कुशको आवश्यकता पर्दछ। साथसाथै सामान्य सामान्य सत्यनारायणको पूजादेखि लिएर ठुला ठुला महायज्ञहरू, विराट यज्ञहरू गर्दा पनि कुशको आवश्यकता पर्दछ। त्यसकारणले कुशको आवश्यकता, काँसको आवश्यकता, जीवनमा कुश काँसको आवश्यकता पर्दछ र विशेष गरेर कुश काँसको आवश्यकता बिना सहज हुन सक्दैन। कुश काँस नै हाम्रो जीवनको लागि जोडिएको छ प्रकृतिसँग। त्यसकारणले दैविक कार्य होस्, पितृ कार्य होस् अथवा आगम तन्त्रको परम्पराको साधना होस्, सबै प्रकारको परम्परामा कुशको आवश्यकता पर्छ। कुश आफैमा अति पवित्र र अति शुद्ध मानिन्छ। कुशोत्पाटिनी अमावस्या भनियो। कुशलाई प्रातःकालीन समय औँसीको दिन बिहानको समय ओम हुम फट भनेर कुशलाई उखेल्नुपर्छ भनिएको छ। हुम फट भन्दा कुश उखेल्नुपर्छ भनिएको छ। त्यस कारणले गर्दा कुश उखेलेर घरमा ल्याएर राख्नुपर्छ। त्यसपछि वर्षभरि त्यो यज्ञमा प्रयोग हुन्छ। कुशेको औँसीको दिनको कुशै पवित्र मानिन्छ, अरू अरू समयमा ल्याएको कुशलाई पवित्र मानिँदैन। त्यस कारणले कुशे औँसीको दिन कुश ल्याएर जब घरमा भित्रायो भनेदेखि त्यो पवित्र मानिन्छ। एउटा प्रसङ्ग। दोस्रो प्रसङ्ग छ, यज्ञ गर्दाखेरि पनि साधना गर्दाखेरि पनि औँसीको जुन तिथि छ, चन्द्रमा आकाशमा देखा पर्दैनन्। अवश्य अन्धकारको रात्रि हुन्छ औँसी, पूर्णिमाको लागि पूर्ण उज्यालो हुन्छ। त्यस कारणले अन्धकारको रात्रि र उज्यालोको रात्रि, रात्रिका जति पनि भेदहरू छन्, औँसीको रात्रि तन्त्र साधनामा भगवती महाकालीको उपासना, भगवती महालक्ष्मीको उपासना, भगवती महासरस्वती उपासनाको विधानहरू छन् तन्त्रमा। र विशेष गरेर औँसीको दिन औँसीका विशेष अधिष्ठान भने पितृहरू हुन्। औँसीलाई पितृहरूको विशेष दिन मानिन्छ। कसैको श्राद्ध, तर्पण कुनै पनि क्रम यदि पितृ कार्य छुट्यो भनेदेखि त्यति बेला तर्पण, पिण्डदान आदि गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पितृहरूको कार्यको लागि पितृ कार्य, देव कार्य, पितृ कार्य आदि गर्नुपर्ने हुन्छ। त्यस कारणले दर्शकवृन्द, पितृको कार्यको लागि, देव कार्यको लागि पनि यस्ता शुभ कर्महरू हामीले गर्यौँ भने सुख, शान्ति, समृद्धि हामीले प्राप्त गर्न सक्छौँ। उन्नति, प्रगति र समृद्धिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले सम्पूर्ण कार्यको लागि कुशोत्पाटिनी अमावस्याको महत्त्व छ। र साथसाथै अवतारको क्रममा पनि धेरै प्रसङ्गहरू आएका छन् दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि जीवनमा, जगतमा, प्रकृतिमा हामीले हाम्रा माता पितालाई सम्मान गर्नु पर्यो, देवता र गुरुहरूलाई सम्मान गर्नु पर्यो र आफ्नो जीवन पनि सार्थक बनाउनु पर्यो। यिनै भावका साथसाथै कुशे औँसीको पर्व र पिताको मुख हेर्ने दिनको पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।